नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा। प्रविधिका साथी हरि सुवेदीसँगै म माया कंडेल। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6मा पाक्षिक रूपमा मंगलबार बिहान 8 बजेपछि तपाईँले कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्य सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयमा केन्द्रित रहेर चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। कोरोना भाइरसका कारणले शिक्षा क्षेत्र पनि प्रभावित बनेको छ। विद्यालय सञ्चालनका लागि के कसरी अगाडि बढ्ने लगायतका विषयमा चौतर्फी छलफल पनि भइरहेको छ। केही पालिकाहरूमा विद्यालय सञ्चालन पनि भइरहेका छन् भने केही पालिकाले विद्यालय सञ्चालन गरिसकेर पनि कोरोना भाइरसको सङ्क्रमणका कारण विद्यालय पठन पाठन स्थगित गरेको छ। भौतिक रूपमा विद्यालयमा पठन पाठन गराउन के कतिको आवश्यक रहेको छ, के कसरी सचेतना अपनाउन सकिन्छ, भौतिक उपस्थिति अहिलेको लागि के कसरी विद्यालयले सञ्चालन गर्न सक्छन् सक्दैनन्, अभिभावकको विचार के कस्तो रहेको छ, सँगसँगै विजय सामुदायिक शिक्षा सदनले के कस्तो तयारी गरेको छ, यिनै विषयमा रहेर आजको कार्यक्रममा हामी चर्चा परिचर्चा गर्छौँ। विजय सामुदायिक शिक्षा सदनले अहिले पठन पाठनलाई के कसरी अगाडि बढाइरहेको छ, अनलाइन लगायतका विभिन्न माध्यमबाट पठन पाठन सञ्चालन गरिरहेको छ, कस्तो भइरहेको छ पठन पाठन प्रक्रिया, यिनै विषयमा सँगसँगै भौतिक कक्षा सञ्चालनका लागि विद्यालयको तयारी के कस्तो रहेको छ, विशेष कुराकानीका साथमा हुनुहुन्छ हामीसँग विजय सामुदायिक शिक्षा सदनका प्रिन्सिपल रामचन्द्र नेउपाने। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा स्वागत छ।
धन्यवाद।
दिनचर्याको कुरा गरौँ न, के कसरी बितिरहेको छ?
अब लामो समय कोभिडबाट हामी अप्ठ्यारो स्थितिमा रह्यौँ। अब हामी चाहिँ पर्ख र हेरको अवस्थामा आजसम्म विद्यालयले केही केही गतिविधिहरू ल्याएर लगभग विद्यालयलाई चाहिँ जीवन्त राखेको छ।
विद्यालयको पछिल्लो गतिविधिका पनि कुरा गरौँ न, के के भइरहेको छ, कसरी अध्ययन अध्यापनलाई अगाडि बढाइरहेका छ?
पछिल्लो गतिविधिका कुराहरू गर्दाखेरि सिकाइ सहजीकरण निर्देशिका आइसकेपछि हामीले त्यही अनुसार विद्यार्थीको वर्गीकरण गरेर एक चरणको काम गरिसक्यौँ। त्यसपछि आएर पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्यवस्तु समायोजना ढाँचा अनुसार पनि हामीले आफ्नो लेसन प्लानहरू सबै गरेर त्यो अनुसार परिवर्तित पाठ्यक्रम हो, त्यो अनुसार हामीले योजनाहरू साथ अगाडि बढिरहेका छौँ। त्यस्तै गरी अब पछिल्लो समयमा अहिले हालचालै भन्नु पर्यो, विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 भनेर आएको छ। त्यही ढाँचामा रहेर अब हामीले काम गर्ने तयारीमा चाहिँ विद्यालय जुटेको छ। तर यो अब कार्य ढाँचाले अहिले विद्यालयको खुल्ने सञ्चालन कसरी गर्ने भन्ने कुराहरू विशेष गरी स्थानीय तहलाई नै बढी जिम्मेवारी दिएको पाइएको छ र हामीले स्थानीय तहको निर्देशन सँगसँगै त्यसपछि त्यो कार्य ढाँचाले जे जे भनेको छ त्यसलाई चाहिँ अक्षरांश हुने गरी विद्यार्थीहरूको अहिलेको यो सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले नै हामीले प्लान गरेका छौँ। भर्खरै मात्रै केही समय अगाडि हामीले कक्षा 11 को परीक्षा सञ्चालन गऱ्यौँ, वार्षिक परीक्षा, जो चाहिँ हामीलाई राष्ट्रिय परीक्षा बोर्डले निर्देशन गरेको मापदण्डमा बसेर हामी काम गऱ्यौँ। त्यसबाहेक आज मङ्सिर 9 गतेदेखि राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको वार्षिक परीक्षा सञ्चालन गर्न गइरहेको छ, जुन परीक्षा वैशाखमा हुनुपर्ने थियो, कोभिडका कारण रोकिएको थियो। त्यो परीक्षाको सञ्चालनमा हामी अगाडि बढिरहेका छौँ।
यो अनलाइनबाट अध्ययन अध्यापनका कुरा भए, रेडियोबाट पनि अध्ययन अध्यापन गर्यो, ती कुराहरू चाहिँ कसरी सञ्चालन भएको छ, कतिको प्रभावकारी पाउनुहुन्छ?
सबै कुरा एकैचोटि चाहिँ हुँदो रहेनछ। समयअनुसार हामी अगाडि बढ्न जान्नुपर्ने रहेछ। समय अवस्था अनुसार नै हामी अगाडि बढ्या हो। त्यति बेला रेडियोको अलि बढी आवश्यकता महसुस गऱ्यौँ, रेडियोको कार्यक्रममा हामी जुट्यौँ। त्यसपछि आएर पछि अनलाइनलाई नै बढी प्रायोरिटीमा राखेर हामीले हाम्रा विद्यार्थीहरू धेरै अनलाइनमा भएको पायौँ, हामीलाई सजिलो पनि भयो। त्यसबाहेक केही विद्यार्थीहरूलाई हामीले सिकाइ केन्द्रको अवधारणा अनुसार पनि जोडेका छौँ। यसरी चाहिँ हामीले काम गरेका छौँ। अब भौतिक अवस्थामा जुन भनौँ न पहिला जस्तो फेस टु फेस गरेर पढाए जतिको सन्तुष्टि शिक्षकलाई पनि भएको छैन, अभिभावकलाई पनि भएको छैन। फेरि हाम्रो देशमा हामी त्यति धेरै सम्पन्न किसिमको अभिभावकहरू पनि छैनौँ, सबैको हातमा ल्यापटप पनि छैन। मोबाइलबाट पढ्दाखेरि अलिकति समस्या, आँखाको कुराहरूदेखि लिएर थोरै अप्ठ्यारो चाहिँ छ, तर राम्रो चाहिँ राम्रो भएको छ। विजय सामुदायिक शिक्षा सदनद्वारा सञ्चालित अनलाइन क्लासमा अभिभावकहरूको खासै त्यस्तो गुनासो मैले पाएको छैन। यद्यपि भेट्नु पाए हुन्थ्यो, होमवर्क चेक गर्नलाई फेस टु फेस भएर रातो कलमले चाहिँ टिक लगाएर यहाँनिर गल्ती भयो भनेर शिक्षकको अनुहार हेरेर त्यो किसिमको इन्भाइरोमेन्ट चाँडै भइदिए हुन्थ्यो भन्ने आशा चाहिँ अभिभावकको चाहिँ छ।
त्यसका लागि स्थानीय सरकारले पनि अनुगमनका पाटालाई अगाडि बढाइरहेको अवस्था छ। सँगसँगै अभिभावकहरू सँगसँगै तपाईँहरूको तयारी चाहिँ के छ? अब भौतिक कक्षा सञ्चालन गर्ने नगर्ने अथवा कसरी अगाडि बढ्ने भन्ने कुरामा?
हामीलाई कार्य ढाँचाले नै दिएको छ। विद्यालय सञ्चालन पूर्व गर्नुपर्ने तयारी जे जे भनेको छ त्यो अनुसार हामीले एकदमै तयारी अवस्थामा छौँ। जस्तै अहिले के भनेको छ भने कक्षा अब विद्यालयको भौगोलिक भनौँ न परिस्थिति, विद्यालयको स्ट्रक्चर, फर्निचर, भौतिक स्रोत सुविधाहरू के छ त्यसको आधारमा काम गर्ने भनेको छ। त्यो अनुसारलाई चाहिँ हामी हरेक हिसाबबाट चाहिँ सबल छौँ। हेल्थ डेस्क बनाउनेदेखि लिएर आइसोलेसन कक्ष र फरक फरक सिफ्टमा विद्यार्थीहरू बोलाएर पढाउने, सँगसँगै अनलाइनमा पहुँच भएकोलाई अनलाइनमा दिने, हामी हरेक तरिकाबाट चाहिँ अगाडि बढिरहेका छौँ।
यो अध्ययन अध्यापन अगाडि पनि बढाउने अथवा केही समस्या आइलाग्यो भने चाहिँ के गर्ने? त्यति बेला यस विद्यालय पहिले प्रिपेयर छ कि छैन?
डेफिनेटली मैले अघि नै भने नि, यो कार्य ढाँचाकै आधारमा रहेर हामीले काम गरिरहेका छौँ। त्यही भएर हामीले अरू विद्यालयभन्दा अलिक फरक शैलीबाट छौँ कि जस्तो लाग्छ है मलाई चाहिँ। किनभने हामीले हरेक प्रत्येक विषय चाहिँ हामीले अनलाइनबाट मात्रै नगरेर हामी कस्तो सोचमा छौँ भने नगरको चाहिँ त्यो किसिमको निर्देशन आयो भने केही क्लासेसहरू अनलाइनबाट गर्ने, केही क्लासेसहरू फिजिकल गर्ने, अनि त्यो भइसकेपछि हामी बोथ वेमा प्रिपेयर हुन्छौँ। भोलि बिहान एउटा अनलाइनमा प्र्याक्टिस भएको फेरि कम्प्लिटली फिजिकलमा आएर फेरि अर्को ब्याक भएर त्यहीँ जानलाई अलि अप्ठ्यारो हुन्छ। तर हामी हरेक तवरबाट सबल तरिकाले काम गर्दैछौँ।
अभिभावकहरूसँग पनि तपाईँले अन्तर्क्रिया गरिरहनु भएको छ, विद्यालयले अन्तर्क्रिया गरिरहेको छ। अभिभावकको प्रतिक्रिया कस्तो पाउनु भएको छ? भौतिक कक्षा सञ्चालन नै उहाँहरूले राम्रो हुन्छ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
अभिभावकको प्रतिक्रिया चाहिँ अब यत्रो ठुलो स्कुलमा चाहिँ मिश्रितै छ होइन, तर हामीले चाहिँ अब यहाँका अग्रजहरू होइन, स्थानीय सरकार, बुद्धिजीवीहरूलाई का कुराहरू, विज्ञहरूको कुरालाई आधार लिएर काम गर्छौँ। अब अभिभावकले त अब भनौँ न विभिन्न सोचमा उहाँहरू जानुहुन्छ। कहिलेकाहीँ बच्चाले दुःख दियो भने तँलाई भोलिबाट स्कुल नपठाइ छोड्दिनँ भन्ने किसिमको कुराहरू आउँछ भने त्यसलाई आधार मानेर गर्ने कुरा त भएन। तर हामीले विज्ञहरूको सल्लाह, समाजमा के गर्दा चाहिँ सही हुन्छ भन्ने कुराहरू चाहिँ एउटा निर्णय गरिसकेपछि पछाडि हट्न नपर्ने किसिमबाट सकेसम्म हामी त्यसरी चाहिँ काम गरेका छौँ। त्यो काममा चाहिँ अभिभावकलाई हामीले बुझाएका पनि छौँ। एउटा राम्रो पक्ष के छ भने धेरै अभिभावकहरू बुझ्ने हुनुहुन्छ, त्यसो गर्दा खासै समस्या छैन। हामीले यसो यसो गर्दैछौँ भनेर मलाई लाग्छ हामी सुरुवातदेखि नै हामीले यति धेरै अन्तर्क्रिया गरेका छौँ अभिभावकसँग। अब हामी यसरी जाने हो, उसरी जाने हो भन्ने हिसाबले अभिभावकले पनि यसरी गर्नुहोस् है, हामीले यसरी सहयोग गर्न सक्छौँ भन्ने कुराहरू उहाँहरूले पनि दिनुभएको छ। हामी एकदमै मिलेर चाहिँ अगाडि बढेका छौँ।
यो जुन तपाईँले स्कुलको तह, विद्यालय तहमा पनि सानो कक्षा र ठुलो कक्षा हुन्छ, यो दुवै कक्षाका विद्यार्थीलाई कसरी लैजान्छौँ?
अहिले हाम्रो प्र्याक्टिस आन्तरिक गृह कार्य के हो भने नगरले हामीलाई एक किसिमको भनौँ न ल अब काम गर्न चाहिँ सुरु गर्नुहोस् भन्ने किसिमको चाहिँ निर्देशन दियो भने अब हामीले ठुलो क्लासबाट मैले अघि भने केही क्लासहरू अनलाइन गर्ने होइन, धेरै क्लासेसहरू फिजिकलतिर लाने, तर अवधि छुट्याएर। जस्तै पहिला हामी 6 घन्टा 7 घन्टा पढाउँथ्यौँ भने अब त्यत्रो नपढाउने, 3-4 घन्टा त्यो हिसाबले चाहिँ प्लानिङ गर्ने। अब सानो क्लासलाई एकैचोटि त्यो किसिमको जोखिममा चाहिँ नल्याउने, उनीहरूलाई चाहिँ अनलाइनमै बढी फोकस गर्ने, ठुलोलाई फिजिकलमा बढी फोकस गर्ने। धेरै सानो बच्चाहरूलाई चाहिँ अब टाइम टु टाइम वर्कसिटहरू बनाउने, दिने, काउन्सिलिङ गर्ने, शिक्षकहरूको चाहिँ अनुहार चाहिँ टाढाबाट भेटाइदिने, त्यो किसिमबाट एउटा चाहिँ मनोवैज्ञानिक तरिकाले चाहिँ हामी सानो बच्चाहरूलाई चाहिँ काम गर्दैछौँ।
यो कक्षा 11 12 को इक्जाम पनि, 11 को इक्जाम पनि सकियो, 12 को तयारी पनि छ, के कसरी भइरहेको छ?
जस्तै 12 कक्षाको कुरा गर्ने हो भने यो वैशाखमै हुनुपर्ने जाँच थियो, लगभग चैत पछि आएर लकडाउन भयो। हाम्रो चाहिँ विद्यालयले चाहिँ हरेक वर्ष विद्यालयको योजना अनुसार हामीले समयमा नै कोर्स पढाएर सकेका थियौँ। हामी कोभिड आउने बेलामा लगभग लगभग अब रिभिजनकै प्रक्रियामा थियौँ, त्यसले गर्दा खासै त्यस्तो अप्ठ्यारो त परेन। त्यसपछि बिचमा विद्यार्थीहरूलाई पढ्ने समय पनि निकै भयो। पछि हामीले अनलाइनबाट ठुलो क्लासको बच्चाहरूमा त्यस्तो यो गैँडाकोट, साबिक गैँडाकोटमा हाम्रा विद्यार्थीहरू धेरै भएको हुनाले त्यस्तो अनलाइन बाहेक अरू फिजिकल गर्नुपर्ने अवस्थामा परेन। ठुलो क्लासको हिसाबले हामीले चाहिँ अनलाइन मार्फत नै उनीहरूलाई रिभिजन गराउने, काउन्सिलिङ गर्ने, पछिल्लो समय यो मूल्याङ्कन जुन पछिल्लो समय जुन माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को विद्यार्थी मूल्याङ्कन परीक्षा सञ्चालन व्यवस्थापन अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धी कार्यविधि आयो, त्यो कार्यविधिलाई आधार बनाएर हामीले नै अब परीक्षा सञ्चालन गर्दैछौँ। अब त्यसमा एक किसिमको समिति पनि गठन हुन्छ, 3 जनाको गठन भइसकेको छ। आज मङ्सिर 9 गतेबाट सबै कुराहरू हामी त्यही ढाँचाले जे जे भनेको छ, 40% को मात्रै इक्जाम हुँदैछ। 40% चाहिँ 11 कक्षामा उनीहरूले पाएको मार्क्स अनुसार नै राष्ट्रिय परीक्षा बोर्डले नै आफै सफ्टवेयरले जेनेरेट गर्छ भने 20% चाहिँ एसेसमेन्टको आधारमा, इन्टरनल एसेसमेन्टको आधारमा हामीले यो यहाँ परीक्षा समिति छ, एउटा त्यो काम कर्तव्य चाहिँ दिएको छ हामीलाई परीक्षा बोर्डले, त्यसरी त्यो अनुसार त्यो समितिले सबै कुराहरू तयारी गरेको छ।
यदि नगरपालिकाले, स्थानीय सरकारले पढाउनु पर्ने कुरा ल्यायो भने चाहिँ विद्यालयले सुरक्षाका मापदण्ड पुर्याएर चाहिँ मात्रै अध्ययन अध्यापनलाई अगाडि बढाउँछ।
पक्कै पनि, किनभने विद्यालय भनेको त एउटा शैक्षिक ज्ञान दिने ठाउँ, यहाँबाट चाहिँ उत्पादन भएका विद्यार्थीहरूलाई चाहिँ हामीले विभिन्न क्षेत्रमा लगेर खपत गर्ने हो। त्यो भइसकेपछि त यहाँबाट त हामीले त्यो कम्तीमा हरेक भनौँ न विभिन्न ठाउँबाट यहाँबाट हेर्ने दृष्टिकोणलाई आधार बनाएर एउटा अनुशासित तरिकाले काम गर्नुपर्ने हुन्छ। त्यही अनुशासितलाई नै हामीले आधार मानेर हाम्रो कर्तव्य के हो त्यसलाई बोध गरेर नै हामीले काम गर्छौँ।
यति बेला रेडियो सुन्ने श्रोता आफन्तलाई के भन्न चाहनुहुन्छ अन्त्यमा, अभिभावक, शिक्षक, विद्यार्थी सबैलाई?
कोभिडबाट यहाँहरू सबै चपेटामा हुनुहुन्छ, नआत्तिन अनुरोध गर्दछु। विशेष गरी आफ्नो स्वास्थ्यको सतर्कताको जिम्मेवारी, आफ्ना छोराछोरीहरूको बढी जिम्मेवारी, त्यस्तै गरेर घरमा हुनुभएको दीर्घरोगीहरू जो हुनुहुन्छ उहाँहरूको विशेष ख्याल गर्न अनुरोध गर्दछु। सँगसँगै अब हाम्रा शिक्षक साथीहरू जसले यो विद्यालयमा चाहिँ अहोरात्र चाहिँ मिहिनेत गरिराख्नु भएको छ सुरुवातदेखि नै, हैन, दुःख भयो अप्ठ्यारो भयो भन्ने हिसाबले कहिल्यै कम्प्लेन गर्नुभएको छैन, उहाँहरूप्रति म निकै आभारी छु। र अबको समय चाँडै यो टरेर जान्छ, हामी सबैको चाहिँ भनौँ न सबै स्थितिहरू सहज हुनेछ भन्ने कामना गर्न चाहन्छु।
यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद सर।
मायाजीलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, बोल्ने मौका दिनुभयो र सँगसँगै विजय एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद।
यतिन्जेल सुन्दै हुनुहुन्थ्यो विजय सामुदायिक शिक्षा सदनका प्रधानाध्यापक रामचन्द्र नेउपानेसँग रहेर गरिएको कुराकानी। विद्यालय सञ्चालनका लागि विद्यालयको तयारी के कस्तो रहेको छ, के कसरी सञ्चालन गर्दैछ, यिनै विषयमा रहेर कुराकानी गरेका थियौँ। अब भने कार्यक्रममा प्रस्तुत गर्दैछौँ केही अभिभावकसँग गरिएको कुराकानी। अभिभावकहरूले आफ्ना बालबालिकालाई के कसरी अध्ययन अध्यापन गराउन चाहन्छन्, आउनुहोस् केही अभिभावकसँग गरिएको कुराकानी सुन्नतर्फ लागौँ।
मेरो नाम खम्बी थापा, गैँडाकोट 5, नवलपुर।
कतिजना बालबालिका छन्?
मेरो दुईजना छोरी मात्रै छ।
कहाँ कति कक्षामा पढ्नुहुन्छ?
विजय सामुदायिकमै एउटाले 8 क्लासमा पढ्छ, एउटाले चाहिँ 1 क्लासमा।
यो अहिले कोरोना भाइरसको महामारी छ, यो प्रकोप बढेसँगै अध्ययन अध्यापन पनि ठप्प जस्तै छ। के कसरी घरमा बालबच्चालाई सिकाइरहनु भएको छ? विद्यालयले के कस्तो सहयोग गरेको पाउनु भएको छ यो समयमा?
यो समयमा अब विद्यालयले त अनलाइन क्लास सञ्चालनमै छ, त्यो त अब तपाईँहरूलाई पनि जानकारी नै छ। अनि हामी पनि अलिकता हल्का नानी बाबुहरूलाई म पनि हल्का केयर गर्छु, त्यो भएर बिहान बेलुका थोरै, धेरै समय त दिन्न, 1 घन्टा चाहिँ सानोलाई, ठुलो चाहिँ अनलाइन क्लासमै र आफूले सामान्य जुन वर्कसिटहरू स्कुलबाट दोस्रो पहिलो र दोस्रो गरेर वर्कसिट निकाल्नु भएको छ, त्यो वर्कसिटको सेड्युल अनुसार उनीहरू चाहिँ गरिरहेछन्।
यो घरमा बस्दा र विद्यालय आएर पढ्दामा कतिको फरक अनुभूति गर्नुभयो?
फरक अनुभूति भन्दा पनि यस्तो हुँदो रहेछ, बच्चाहरू कस्तो भने स्कुल आइराखेको बानी उनीहरू आफै पनि आत्तिराखन् कि स्कुलमा आउनको लागि। अनि स्कुलले दिने गृह कार्य र हामीले भन्दाखेरि अलिकता फरक। टिचरहरू भनेको उनीहरूले जसरी गुरु मान्छन् नि त्यो नै उनीहरूको स्कुल भनेपछि उनीहरू आफै नै गर्ने, तर हामी चाहिँ घरमा गर्दाखेरि अलिकता बढी प्रेस गर्नुपर्ने कि त्यो भएर नि होला। स्कुल आउँदा त धेरै प्रभावकारी हुन्छ भौतिक रूपमा कक्षा सञ्चालन गर्दा, र घरमा गराउँदा त अलिकता प्यारेन्ट्सलाई पनि गाह्रो, उनीहरूलाई पनि अलि के सधैँ बसिरहने मम्मीको बानी यस्तै हो, बुवामा कराउनुहुन्छ भन्ने हिसाबले गर्दाखेरि गर्नुहुन्छ।
भौतिक रूपमा कक्षा सञ्चालनका कुराहरू पनि आइरहेका छन्, कतिपय स्थानमा सञ्चालन पनि भइरहेका छन्। विजय सामुदायिकले अब के गरेर अगाडि बढ्यो भने चाहिँ अभिभावक विद्यार्थीलाई सहज हुन्छ, अध्ययन अध्यापनमा राम्रो हुन्छ होला?
यो विद्यालयले जुन अहिले अनलाइन क्लास सञ्चालन गरिराखेको छ त्यसमा पनि राम्रो त राम्रो छ होइन, अब त्यही नै हो, विकल्प त अरू थिएन, छैन पनि। तर अनलाइन क्लास हुँदाखेरि कस्तो भने अब कसैकोमा नेटले अहिले समस्या छ नि त, इन्टरनेटको समस्याहरू, अब आधा घन्टाको टाइम छ भने त्यसमा 15 मिनट पनि बच्चाहरू पढ्न पाउँदैनन् कि कति बेला कसको समस्या, कहिले त्यो बेला भौतिक रूपमा भयो भने चाहिँ बरु के shift wise group by group एउटा क्लासको 2 सिफ्ट गरेर हुन्छ कि 3 सिफ्ट गरेर हुन्छ, त्यसरी स्कुलले नै भौतिक रूपमा सञ्चालन गर्यो भने मलाई जहाँसम्म राम्रो होला जस्तो लाग्छ।
यो जोखिमलाई न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला?
जोखिमलाई न्यूनीकरण त जे अहिले अब यो हाम्रोमा त समस्या होइन, विश्वव्यापी होइन, विश्वव्यापी हो। जुन अब सेनिटाइजर सबभन्दा मुख्य रूपमा त सेनिटाइजर र मास्क नै हो होइन र, मास्क नै भएको हुनाले अब बच्चाहरूलाई पन्जा, मास्क, सेनिटाइजर होइन, अनि अब बस्ने ठाउँको अब सोसियल डिस्टेन्स मेन्टेन गरेर त्यसरी स्कुलले भौतिक रूपमा स्कुलले र बाहिर अब हामी अभिभावकले पनि आफ्नो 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 ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गऱ्यौँ भने सम्भव होला भौतिक क्लास पनि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि बोल्ने मौका दिनुभयो।
मेरो नाम गङ्गा गौतम, वार्ड नम्बर 5। मेरो दुईवटा नानीहरू छ। नानीहरू विजय सामुदायिकमै पढ्नुहुन्छ।
कति कति कक्षामा नि?
एउटा सानो नानी 8मा र 9मा।
यो विद्यालय सञ्चालनका कुराहरू आइरहेका छन्, भौतिक कक्षा सञ्चालनको कुरा पनि आइरहेको छ। के गरेर सञ्चालन गर्यो भने कोरोना सङ्क्रमणको जोखिम कम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त नि अब नानी बाबु अब स्कुलमा त पठाउनै पर्यो, घर त्यति राम्रो पढेनन् है। अनि त्यसपछि अब अलि भौतिक दूरी कायम गरिदिनु पर्यो। अनि त्यहाँपछि अब सेनिटाइजरहरू लगाउने हेर्ने, अनि हिँड्दा डुल्दा पनि सँगै हिँड्न नदिने। टिचरहरूले पनि अब सबै कुराको सुविधाहरू पुऱ्याउनु पर्यो है। त्यस्तो गर्दा अब अभिभावकले पनि आफ्नो स्थान ठाउँसम्म पुऱ्याउनु पर्यो, अनि लसपस हुन नदिने, त्यही नै गर्दा ठिक होला। अब
यो अलिकति सचेतना अपनाउँदा अपनाउँदै पनि त अब अहिलेको सङ्क्रमणको जोखिम उत्तिकै छ। सचेतना अपनाउने, विद्यालयमा पढाउने कुराहरू छ, अनि यो घरमा पनि त बालबालिकालाई त्यही सचेतना दिनु पर्यो। उनीहरूलाई कोरोनासँग रिलेटेड रहेर जानकारीहरू चाहिँ अहिले तपाईँहरूले घरबाट कसरी दिनुभएको छ, के के गर्दैछन् घरमा,
हामी त अब घरको लागि त हामीले गरिरहौँ।
के के गर्नुभएको छ?
अब समय समयमा हात धुने ओर्ने साबुन पानीले, कहीँ बाहिर गएर आउँदा ओर्दा पनि, अनि त्यसपछि हातमा सेनिटाइजर अनि मास्कको प्रयोग गरेरै बाहिर पठाए, हिँड्दा डुल्दा यसो यसो गर्दा है। अब घरको लागि त गरिएकै छ हल्का हल्का सकेको जानेको।
मेरो कमल भण्डारी।
अहिले को को अध्ययन गर्नुहुन्छ तपाईँको विद्यालयमा?
बाबु र नानी दुईटा छन्, छोरा र छोरी, एकजना 8मा र 4मा।
विद्यालयले अहिले पठन पाठन नभइरहेको अवस्थामा बालबालिकाले घरमा बसेर के के गरिरहेका छन्, कसरी अध्ययन अध्यापन अगाडि बढाएका छन्?
त्यो विद्यालयले पनि केही क्रियाकलापहरू गरिरहेको छ सुरुदेखि नै, र अनलाइन क्लासहरू गरेको छ, रेडियो कार्यक्रमहरू, पहिला रेडियो क्लासहरू थियो, टिभीबाट पनि प्याप्सन मार्फत थियो, ती कार्यक्रमहरू हेर्ने अनि अनलाइन क्लासहरू लिने, अनि वर्कसिटहरू स्कुलले जो विद्यालयले जुन वितरण गर्यो वर्कसिट, त्यो वर्कसिटको होमवर्कहरू अघिल्लोचोटिको वर्कसिटहरू कम्प्लिट पारेर स्कुललाई बुझाउने जस्ता कार्यक्रमहरू चाहिँ जे सम्भव हुन्छन्, भौतिक क्लास नभइसकेको अवस्थामा जे सम्भव हुन्छन् ती कुराहरू चाहिँ विद्यालयले गरेको कार्यक्रम अनुसार बच्चाहरूले चाहिँ त्यसैलाई फलो गर्ने, त्यसैलाई अनुसरण गर्ने र कसरी सकिन्छ र अभिभावकहरूले हामीले पनि के जानिन्छ ती कुराहरू चाहिँ सिकाउने, सँगै बस्ने, जो हामी पनि बाहिर निस्कने अवस्था नरहेको अवस्थामा बच्चाहरूसितै बस्ने, खेल्ने, रमाउने, केही कुराहरू जाने सिकाउने अनि भौतिक क्लासहरू नभएकोले स्कुलका अनलाइन क्लासहरूमा सहभागी गराउने, त्यसको लागि चाहिने सामग्रीहरू हामीले जुटाइदिने, यस्तैमा चाहिँ अहिलेसम्म हामी आइरहेका छौँ म्याडम।
यो जुन विद्यालयमा पढ्दा र घरमा यसरी अनलाइनबाट पढ्दा कतिको फरक हुँदो रहेछ, विद्यार्थीले कतिको बुझेको पाउनु भएको छ?
त्यसमा त भौतिक क्लास जस्तो बुझाइ त त्यो सायद हुन सक्दैन, भौतिक क्लास जस्तो उपयोगी त त्यो हुँदैन। नहुन भन्दा केही न केही त्यो पनि एउटा पक्षबाट धेरै राम्रो मान्नु पर्यो हामीले। भौतिक क्लासमा अब यहीँ भौतिक क्लासमा जसरी बच्चाले चाहिँ प्र्याक्टिकली रूपमा गरेर पनि बुझ्न पाउँछ भने त्यो सम्भव अलिक कम्ती हुन्छ अनलाइन क्लासमा। अनि नेटवर्कको समस्याहरू आइरहन्छ, कहिलेकाहीँ डिभाइसै ह्याङ भइदिन्छ होइन, यस्ता सामान्य समस्याहरू त आइरहन्छन्। हुँदै गर्दा पनि के कमसेकम केही नहुन भन्दा त्यो पनि हामीले राम्रो मान्नुपर्ने छ र राम्रो मानिरहेका छौँ। र त्यो चाहिँ जो भौतिक क्लास सम्भव हुन्न त्यो चाहिँ अनलाइन क्लास नै केही न केही उपयोगी विद्यार्थीहरूको लागि भइराखेको छ र त्यो चालु रहोस् भन्ने हामी चाहन्छौँ।
जुन विद्यालयले भौतिक कक्षा सञ्चालन गर्ने कि भन्ने कुरा पनि आइरहेका छन्, कतिपय पालिकाहरूमा त विद्यालय पनि सञ्चालन भएका छन्। विजय सामुदायिकलाई के सुझाव दिन चाहनुहुन्छ?
समग्रमा हेर्दा हाम्रो पनि सबै त्यही नै हो। कतिपय ठाउँमा भौतिक क्लासहरू भइसकेको ठाउँमा पनि बन्द गर्नुपर्ने स्थिति पनि आएको छ। अस्ति भर्खरै हिजो अस्ति मैले सुने एउटा न्युज, 100 जना विद्यार्थीहरू भएको होस्टेलमा 32 जनालाई पोजिटिभ देखियो भन्ने समाचार पनि आएका छन् होइन। अब यी कुराहरूको बिचमा पनि अब सधैँभरि त्यत्तिकै बसेर पनि यो सम्भव छैन। शिक्षा क्षेत्र एकदमै डामाडोल र निरीहको स्थितिमा छ। त्यसले गर्दा हामीले केही सोच्नुपर्ने बेला त पक्कै पनि भएको छ। त्यसले गर्दा हाम्रो विद्यालयले पनि अब माथिल्लो क्लासहरूलाई जो सम्भव हुन्छ, जो अलि सचेत विद्यार्थीहरू छन्, जो सचेत गार्जियनहरूलाई पनि केही न केही तालिमको व्यवस्था गरेर एक दिन दुई दिन अथवा केही भौतिक रूपमा नभए पनि अनलाइन नै गार्जियनहरूलाई पनि एउटा जुम मिटिङहरू मार्फत केही जानकारीहरू गराएर अथवा नोटिस निकालेर अनि त्यसरी नै माथिल्लो क्लासका कक्षाहरू चाहिँ भौतिक दूरी कायम गरेरै अनि सामग्रीहरू होइन, सेफ्टीका सामग्रीहरू के सम्भव छन्, के हामीलाई मिनिमम रिक्वायरमेन्ट चाहिने हो, ती कुराहरू चाहिँ स्कुलले उपलब्ध गराएर र अथवा गार्जियनसँग समन्वय गरेर कसरी हुन्छ घरमा गार्जियनहरूले उपलब्ध गराउनु पर्यो, स्कुलमा विद्यालयले गराउनु पर्यो र ती कुराहरू चाहिँ गरेर विद्यालयले चाहिँ अब केही रूपमा अब एउटा इक्जाम्पलको लागि माथिल्लो क्लासहरूलाई सञ्चालन गर्दाखेरि हामी पनि त्यही पक्षमा छौँ र त्यसरी नै सञ्चालन गरोस् भन्ने म विद्यालयलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, हजुरलाई पनि यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, मेरो नाम सम्झना आचार्य, म चाहिँ गैँडाकोट 7 मा बस्छु।
को को पढ्नुहुन्छ विद्यालयमा? तपाईँको कतिजना पढ्नुहुन्छ नि?
मेरो चाहिँ एकजना भाइ पढ्छ क्लास 8 मा।
यो अहिले जुन कोरोनाको कारणले विद्यालय बन्द छ, यो समयमा चाहिँ घरमा के के गर्दै हुनुहुन्छ उहाँले?
अहिले कोरोनाको समयमा चाहिँ स्कुलबाट पनि धेरै राम्रो गर्नुभएको छ। अहिले चाहिँ अनलाइन क्लासहरू भइरहेछ। अनलाइन क्लासमा चाहिँ तर खासै बच्चाहरू त्यति राम्रोसँग चाहिँ जोइन नहुने, खासै मान्दैनन्, खेल्नमा मात्रै ध्यान हुन्छ। झन् यहाँ भौतिक रूपमा पढे जस्तो, स्कुलमा पढे जस्तो चाहिँ त्यस्तो इफेक्टिभ लागेन।
यो भौतिक कक्षा सञ्चालनका कुराहरू पनि भइरहेका छन्। भौतिक कक्षा सञ्चालन गर्दा कस्तो हुन्छ, के गरेर सञ्चालन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो भौतिक रूपमा सञ्चालन गर्नको लागि चाहिँ अभिभावक र शिक्षकहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ एकदम रोल चाहिँ। जस्तो अब स्कुलको परिसरभित्रमा चाहिँ शिक्षकहरूले विद्यार्थीहरूले चाहिँ राम्रो दूरीहरू मेन्टेन गरेर प्रपर रूपमा ह्यान्ड वासिङ गर्ने, मास्क लगाउने, साथीहरूसँग पनि अब पहिला जस्तो घुलमिल भएर खेल्न पाइएन, खेलकुदमादेखि लिएर त्यो एसेम्ब्लीहरूमा चाहिँ त्यस्तो चाहिँ अब स्कुलबाटै सबै व्यवस्थाहरू मिलाउनुहुन्छ। घरमा पनि अभिभावकहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, खेल्नेदेखि लिएर अब स्कुलमा पुर्याउन, लैजान पुर्याउन, खाजाको व्यवस्थादेखि सबै गर्नुपर्ने हुन्छ।
के गरिदियो भने विद्यालयले अथवा अभिभावकले के कुरा ध्यान दिन सक्यो भने चाहिँ कोरोना सङ्क्रमणबाट पनि बच्न सकिने अनि भौतिक रूपमा पनि पढ्न सकिने अवस्था होला?
यो कोरोनाबाट बच्नको लागि चाहिँ मेन भनेको अब सुरुमा अभिभावकको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले घरमा पनि आफ्नो बच्चाहरूलाई गाउँमादेखि लिएर होइन डुल्न घरमै बस्न प्रेरित गर्ने, पढाउने, घरमै खानामा न्युट्रिसनमा ध्यान दिने। त्यस्तै गरेर अहिले त अब मास्क लगाउनु पऱ्यो कहीँ बाहिर निस्किन पर्दा, केही छुने बित्तिकै अब ह्यान्ड सेनिटाइजर युज गर्नु पऱ्यो भने अब स्कुलमा पनि अब यो भौतिक दूरी हो कि क्लास कक्षा कोठाहरू चाहिँ बरु धेरै गराउने, थोरै सङ्ख्याको विद्यार्थीहरू गराउने, टिचरहरू खटाएर चाहिँ कि मोनिटर बनाउने, एउटा स्ट्रिक्ट रुल बनाउने कि बच्चाहरूलाई डर कर देखाएर चाहिँ भौतिक दूरी चाहिँ कायम गर्न लगाउनु पर्छ।
त्यस्तै गरेर अब क्यान्टिनहरूदेखि लिएर यहाँ सबै कुराहरूमा स्कुलमा हेर्नुपर्ने हुन्छ, खाजा खानेदेखि लिएर। Thank you.
यतिन्जेल सुनायौँ तपाईँलाई अभिभावकसँग रहेर गरिएको कुराकानी। विद्यालयमा भौतिक कक्षा अथवा अनलाइन र विभिन्न माध्यमबाट के कसरी अध्ययन अध्यापन गराउँदा ठिक हुन्छ, अभिभावकको विचार प्रस्तुत गरेका थियौँ। यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी हरि सुवेदीलाई पनि। अर्को अङ्कमा पनि हामी शिक्षा र शैक्षिक जगतका विविध पाटोमा चर्चा अनि परिचर्चा गर्न कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्य लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म माया कंडेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।